नमस्कार साथीहरू, फेसबुक लाइभको यो आइतबारीय 40औं एपिसोड हो। यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्कार। हाम्रो टपिक सधैँ जस्तो एउटा विषय लिएर जनसरकारको विषय र जनतासँग अस्पताल अभियान अन्तर्गत अस्पताल आउने अवस्था नहुँदा, अस्पताल आउन नपर्दा पनि जनचेतनाको हिसाबले र अप्ठ्यारो पर्दा तपाईले यो एजुकेसनलाई, शिक्षालाई आफ्नो नियमित जीवनमा, जीवनयापनमा ढाल्ने एउटा शिक्षाको रूपमा प्रयोग गर्नका लागि तपाईहरूसँग जोडिने एउटा नियमित साइनोको रूपमा आइतबार 8:30 बजेको यो फेसबुक लाइभमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूले थाहा पाइसक्नु भएको होला, आज बिहानै बिहान हामीले टपिक दिएका थियौँ। टपिक आजको हाम्रो फेसबुक लाइभको 40औं एपिसोड यो रेगुलर आइतबारको र यो 40औं एपिसोडको टाइटल रहेको छ रक्सी वा मदिराको असर र दिर्घकालिन प्रभाव, अथवा भनौँ न सर्ट टर्म अथवा र लङ टर्म इफेक्ट। यी आदि जस्तो माथि चेपाङ बस्तीदेखि लिएर गोलाघाटको सबै व्यक्तिहरूले स्वस्फूर्त रूपमा ब्लड डोनेट गर्नुभएको छ। यो ब्लड डोनर सोसाइटीको सल्लाहकारको हिसाबले हामीले हिजोका दिनमा भन्दा आजको दिनमा शारीरिक र मानसिक रूपमा एथिकल अथवा नियमले मिल्ने नयाँ भोलिन्टियरहरू, नयाँ रक्तदाताहरू उल्लेख्य ढङ्गमा उत्पादन गर्न सकेकोमा र यसलाई अब रेगुलर रोस्टर बनाएर रगतको अभाव नदिने अभियानमा जोडिन पाएकोमा व्यक्तिगत रूपमा म धेरै खुसी छु। साथीहरू जोडिन थाल्नु भएको छ। गणेश दवाडीजी, गोविन्द कोइराला, लीला महतो, केपी खनाल, चेतनाथजी, पुरुषोत्तम पाण्डे, मन्जु घिमिरे, जेबी थापा, सूर्यचन्द्र मिडिया खबर, सावित्री रिमाल, सबैलाई नमस्कार भन्न चाहन्छु। साथीहरू यो फेसबुक लाइभलाई सेयर गरिदिइहाल्नुहोला। यो पेज मार्फत आज हामी रक्सी अथवा मदिराजन्य पदार्थको असर र दिर्घकालिन प्रभावको बारेमा यहाँहरूसँग म केही कुराहरू चाहिँ सेयर गर्नेछु। प्रश्न र यो विषयको उत्सुकताकै बिचमा करिब 10 मिनटपछि यो विषयवस्तुको उठानपछि हामी फेरि फेसबुक लाइभकै अन्तरालमा प्रश्न पनि सोध्नेछौँ र त्यो प्रश्नको उत्तर सही प्रश्नको सही उत्तर मिलाउनु हुने मध्येबाट एकजनालाई हामी लोटरी प्रथाद्वारा पुरस्कृत पनि गर्नेछौँ। र कहिलेकाहीँ पुरस्कृत हुनमा ढिलो भएकोमा कतिपय साथीहरूले म विजेता, म विजेता भनेर हालिरहनु भएको छ। हामी बिर्सिँदैनौँ। हामी तपाईँहरूलाई यसरी चाहिँ यो फेसबुक लाइभमा मोटिभेटेड ढङ्गले उपस्थित भएर कुराहरू सुनेर सही उत्तर दिनुभएको उचित मूल्याङ्कन र सम्मान गर्ने नै छौँ। धेरै साथीहरू आइसक्नु भएको छ। जानुका खनाल, विष्णु भट्टराई, रमेश नेपाल, बसन्त आलेकेसी, दिपेन्द्र पराजुली भाइ। मलाई 4 हप्ता अगाडिदेखि दिपेन्द्र पराजुली भाइ जो फेसबुकमा पनि जोडिनु भएको छ, स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, उहाँले मलाई धेरै पटक यो रक्सी अथवा मदिराजन्य पदार्थले सामाजिक इम्प्याक्ट सोसाइटीमा पार्न सक्ने ब्याड इफेक्टहरूको बारेमा सर राखिदिनु पर्यो, लाइभमा बोलिदिनु पर्यो भन्नुभएको छ। अघिल्लो हप्ता नै प्लान थियो, ब्लड डोनेसनको कार्यक्रमले हामीले त्यसलाई प्राथमिकता दियौँ र अब यो हप्ता हामी आज यो फेसबुक लाइभमा चाहिँ मुख्य गरी अल्कोहलको प्रभाव अथवा रक्सीको स्वास्थ्यमा प्रभावको बारेमा कुरा गर्दैछौँ। साथीहरू जोडिरहनु भएको छ, यहाँहरू सबैलाई नमस्कार भन्दै आजको टपिकमा चाहिँ म प्रवेश गर्न चाहन्छु। रविन्द्र कुमार देउजाजी, निशान्त तिवारी, सबैलाई म नमस्कार भन्न चाहन्छु। पारू श्रेष्ठ। साथीहरू, अल्कोहल चाहिँ एक प्रकारको वास्तवमा भन्ने हो भने एकदमै प्रारम्भिक दिनहरूमा यसको हिस्ट्री हेऱ्यो भने यसलाई दुईवटा कुराहरूमा बढी प्रयोग गरेको पाइन्छ। एउटा यो लोकल दबाईको रूपमा, इभन आयुर्वेदा विज्ञानमा पनि लोकल दबाई मेडिसिनको रूपमा पनि प्रयोग गरिँदै आएको देखिन्छ भने कतिपय अवस्थामा यसलाई रिक्रिएसनल अथवा खुसी र सुखी देखाउनका लागि प्रयोग गरिने एक प्रकारको चाहिँ साधनको रूपमा पनि अल्कोहललाई प्रयोग गरेको देखिन्छ, यदि हामीले धेरै पुरानो हिस्ट्रीहरू हेऱ्यौँ भने। र समय बदलिँदै जाँदा अल्कोहल अथवा रक्सी भनेर विशेष गरी हामीले केमिकल कम्पाउन्डको रूपमा इथाइल अल्कोहललाई बुझ्छौँ। विपिन पाठकज्यू जो ब्लड डोनर सोसाइटी चितवनको सचिव हुनुहुन्छ र उहाँको चाहिँ एउटा खालको सबैभन्दा चाहिँ महत्त्वपूर्ण अठोटका कारण यो ब्लड डोनर अभियान सफल भएको छ, डोनेसन अभियान। अरू पनि धेरै चिजहरूमा उहाँ कवि पनि हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। म धेरै साथीहरू देखिरहेको छु, म विषयलाई कन्टिन्यू गर्दैछु। साथीहरूलाई नमस्कार भन्दै म देखिरहेको छु स्क्रिनमा साथीहरूको नाम। अब यसरी चाहिँ हाम्रो धेरै परापूर्व समयदेखि नै त्यसो गरिँदै आए तापनि आज भोलि चाहिँ यो मोडर्न टाइममा अल्कोहललाई युज भन्दा पनि मिसयुज अथवा सही भन्दा पनि बेसही ढङ्गले यसको प्रयोग गरेर यो मार्फत शारीरिक, मानसिक, सामाजिक रूपमा व्यक्ति विक्षिप्त हुँदै एउटा समाजमा जे योगदान दिन सक्छ त्यो योगदान दिन नसकेको देखिएको छ। विशेष गरी इथाइल अल्कोहल भनेको चाहिँ बजारमा बेचिने रक्सी हो। मिथाइल अल्कोहल, साथीहरू ध्यान दिएर सुन्नु होला, यहीँभित्रबाटै प्रश्न सोधिन्छ। मिथाइल अल्कोहल भनेको चाहिँ स्पिरिट हो, त्यो चाहिँ एकदमै कडा अल्कोहल हो, त्यो जुन चाहिँ खाद्य अल्कोहलको रूपमा प्रयोग गरिँदैन। लोकल रक्सी गाउँघरमा एक पानी, दुई पानी, तिन पानी भनेर बनाउने रक्सीमा चाहिँ क्रुड मटेरियल अथवा शरीरलाई ठ्याक्कै असर गर्ने मटेरियलहरू के हो भन्ने कुरा नछुट्याइकन एउटा ग्रामीण अध्ययनकै आधारमा रक्सी बनाउने गरिन्छ भने यो सिल प्याकहरू अथवा यो अलि स्ट्यान्डर्ड रक्सी भनेकोमा चाहिँ अल्कोहल बाई भल्युम भनेर A/V भनेर अल्कोहलको कति पर्सेन्टेज भनेर लेखिएको हुन्छ। सामान्यतया तपाईँहरूले देख्नुभयो भने बियरमा 5% को हाराहारी, 5.5% को हाराहारीमा अल्कोहल बाई भल्युम, त्यस्तै वाइनमा 7 देखि 11.5% को हाराहारीमा अल्कोहल बाई भल्युम, त्यस्तै यो Black Label, Red Label, Chivas, VAT 69 अथवा यी जुन व्हिस्कीहरू छन्, व्हिस्कीहरू अथवा सिङ्गल माल्टहरू, यिनीहरू चाहिँ करिब 35 देखि 45%सम्म, इभन चाइनिज रक्सीहरू त 53-55% पनि देखिन्छ। तिनीहरू चाहिँ ती व्हिस्कीहरूमा चाहिँ हाई पर्सेन्टेज र भोड्कामा जस्तो 8848 नेपाली ब्रान्ड अथवा चाहिँ तपाईँको चाहिँ यो एब्सोल्युट भोड्का, यिनीहरू भोड्काहरूमा पनि फेरि बनावट गर्ने तरिका फरक भए पनि अल्कोहलको पर्सेन्टेज चाहिँ 40%को हाराहारीमा भएको पाइन्छ। यसरी बुझ्दा हामीले प्योर अल्कोहलको पर्सेन्टेज हामीले बुझ्नु पर्यो। अल्कोहलमा 5.5% जति, वाइनमा 7 देखि 11% जति, भोड्कामा 35 देखि 43-45 जति र व्हिस्कीमा पनि त्यही पर्सेन्टेजमा भएको भेटिन्छ। यसरी हेर्दा बियर खायो भने चाहिँ शरीरमा भल्युम पनि बढी जाने भनेको त्यसमा भएको पानीको मात्रा नि बढी जाने र भल्युम जति बढ्दै गयो त्यति 5% भए पनि अल्कोहलको भल्युम पनि बढ्दै जाने हुन्छ भने व्हिस्कीहरूमा खानेहरूमा चाहिँ लिमिटेड ढङ्गमा खायो भने चाहिँ भल्युम पनि कम हुन्छ तर पर्सेन्टेज वाइज चाहिँ बढी हुन्छ। जस्तै उदाहरणको लागि बियर 5% हो, रक्सी 40% हो भने चाहिँ यदि व्हिस्की 40% हो भने चाहिँ व्हिस्कीवालाले चाहिँ अथवा बियरवालाले व्हिस्की बराबर खानको लागि चाहिँ 8 गुणा बढी चाहिँ बियर खानु पर्यो। अब पर्सेन्टेजको हिसाबले कम हुन्छ तर 8 गुणा बढी खाने कुरामा उसले धेरै भल्युम खाने भयो, तर भल्युमले अल्कोहल डिस्ट्रिब्युसन बढी गर्ने हुनाले त्यसको इम्प्याक्ट चाहिँ फेरि लङ टर्ममा राम्रो आउँदैन। अब धेरैजसो अल्कोहललाई चाहिँ कति खाने के गर्ने भन्नका लागि अल्कोहललाई स्ट्यान्डर्ड ड्रिङ्क भनिएको छ। एक स्ट्यान्डर्ड ड्रिङ्क बराबर चाहिँ धेरैजसो 30 ml, जुन 40% रक्सी छ, हाई भोल्युम रक्सी, हाई पर्सेन्ट 40% वाला रक्सी चाहिँ 30 ml, एक सिटिङमा 30 ml लाई चाहिँ स्ट्यान्डर्ड ड्रिङ्क मानिन्छ। यसमा 1 2 3 को रुल छ एउटा रक्सीमा। 1 2 3 रुल भनेको चाहिँ सेफ ड्रिङ्किङको हिसाबले भनिएको, कतिभन्दा कम खायो भने सेफ ड्रिङ्किङ भनिन्छ भनेर भनेको छ। यसमा के भनेको छ भने 1 घन्टामा 1 स्ट्यान्डर्ड ड्रिङ्क, 1 घन्टामा 1 स्ट्यान्डर्ड भनेपछि 40% रक्सी 30 ml खानु पर्यो। एक दिनमा दुईटा स्ट्यान्डर्ड ड्रिङ्क भनेको 60 ml सम्मको 40% रक्सी खाँदा सेफै हुन्छ भन्ने छ। खाऊ भनेको होइन है, फेरि यसको अर्थ कतिभन्दा बढी खाए हेल्थलाई असर गर्छ, नराम्रो गर्छ भन्नका लागि मैले यो बाँडेको हो नि, फेरि यसको मतलब यति चाहिँ खानुपर्छ भन्न खोजेको होइन, फेरि यो गलत कुरा हो। 2 स्ट्यान्डर्ड ड्रिङ्क भनेको 60 ml एउटा बसाइमा भनेको भयो र हप्तामा 3 भनेको चाहिँ हप्तामा 3 चोटिभन्दा बढी नखाऊ भनेको हो। यसो गर्यो भने चाहिँ मेडिकल्ली असर आउने गरेर, सोसल्ली असर आउने गरेर, मेन्टल्ली असर आउने गरेर अल्कोहलमा एडिक्ट अथवा अल्कोहलमा डिपेन्डेन्ट हुँदैन भनेको मात्रै हो।
फेरि भन्छु, यदि 40% रक्सी जुन एकदम हाई कन्सन्ट्रेटेड अल्कोहल हो, त्यो एक घन्टामा 30 ml, एक पटकको बसाइमा दुईटा स्ट्यान्डर्ड ड्रिङ्कभन्दा बढी नखाने भनेको 2 घन्टाभन्दा बढी नबस्नु भन्ने सन्देश पनि हो। 2 स्ट्यान्डर्ड ड्रिङ्क भनेको 60 ml भन्दा 40% रक्सी 60 ml भन्दा बढी नखानु हो। यदि बियरको हिसाबमा हिसाब गर्नुभयो भने त्यो 5% हो, 8ले गुणन गर्नु पर्यो, त्यही अनुसारको भल्युम हिसाब गर्नु पर्यो। वाइनको हो भने 10-11 हुन्छ भनेपछि 4ले गुणन गर्नु पर्यो र महिनामा हप्तामा 3 चोटिभन्दा बढी नखाने। यसरी 1 2 3 हो। यो चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ नो अल्कोहल अथवा एब्स्टिनेन्स फर अल्कोहल, अल्कोहलबाट पूर्ण रूपमा अल्कोहल नलिने भन्ने चाहिँ कुरा एक नम्बर हो नि। फेरि त्यो मध्येमा पनि फेरि खाना त म खान्छु तर सेफ कति होला भनेर पनि सोध्नु भएको छ भने चाहिँ यो एन्सर हो। अब यसलाई फेरि यो जनसरकारको यति धेरै विषय, नेपालमा 2017मा स्टेप सर्वे भएको थियो, गोप्य सूचना अनुसार गोप्य प्रश्न सोधिएको आधारमा बागमती प्रदेशमा 74% एडल्टहरू रक्सी खाएको देखिएको थियो, लोकल ड्रिङ्कहरू प्रयोग गरेको थियो। 47%ले त म ड्रिङ्कर हुँ, म ड्रिङ्क गर्छु भनेर एक्सेप्टै गरे भने 74%ले चाहिँ लोकल रक्सी खाएको, जबकि हामीले बजारमा झ्याप्प कुरा गर्दा त लोकल रक्सी खाए जस्तो लाग्दैन नि। लोकलमा चाहिँ यो पर्सेन्टेज यो त्यो लेखेको हुन्न। तपाईँ कोदोको भेलीको रक्सी बनाउनु भयो भने त्यो मिनरल वाटरमा राखेर अथवा अरू बोतलमा राखेर अथवा ग्लासमा राखेर खाने गर्छ मान्छेले, कति भोल्युम कति पर्सेन्ट कति खाइयो थाहा हुन्न। त्यसले गर्दा त्यसमा क्रुड अल्कोहलको मात्रा बढी भएको हुनाले मेरो पर्सनल एक्सपिरियन्समा अहिलेसम्म मैले क्लिनिकल बेसिसमा रक्सीको कारणले लिभर फेल भएर सबैभन्दा बढी रक्सीले असर गर्ने लिभरमा हो, कलेजोमा हो, त्यसमा धेरै चाहिँ रक्सीको प्रभावले गर्दा हताहती हुने, मान्छेको कलेजो खत्तम हुने, पेटमा पानी जमी मृत्यु हुने र मल्टी अङ्ग हान्ने असर मैले लोकल रक्सीमै देखेको छु। लोकल रक्सीलाई ब्रान्डिङ गर्नुपर्छ, विदेशी रक्सी बेच्नुहुन्न भन्ने धेरै ओपिनियनहरू पनि आएको छ। डाक्टर साहब लोकल रक्सीको चाहिँ कहाँ घाटा छ र भन्ने साथीहरू पनि भेटिन्छ। तर जबसम्म यसको पर्सेन्टेज कति हो, अल्कोहल बाई भोल्युम कति हो, क्रुड अथवा खराब पर्सेन्टेज कति हो, सही कति हो थाहा पाउन सकिन्न। एक पाने, दुई पाने र तिन पाने भनेर बसियो भने त्यसको मटेरियलले चाहिँ लिभरमा बढी क्षति गरेको मेरो पर्सनल बिरामीहरू भेटेको आधारमा अनुभव हो। यसरी मैले भने। र अब हेर्नुहोस्, विश्वमा अहिले पनि 30 लाख मान्छेहरूको वर्षमा डेथ अल्कोहल अथवा अल्कोहल रिलेटेड मटेरियलले हुन्छ। यो भनेको करिब करिब 4 देखि 5% डेथको लागि जिम्मेवार छ। र यो किन अल्कोहल लिने बित्तिकै शरीरमा सोसिने, जस्तो पानीभन्दा नि छिटो पेटबाटै सोसिने चिज चाहिँ अल्कोहल हो। त्यो अल्कोहल चाहिँ कहिलेकाहीँ फिल्ममा देखाउँछ नि, यसरी खाने बित्तिकै गर्दै गरेको करिब करिब सही कुरा हो। किनभने पेटको आमाशयमा पुग्ने त्यो आमाशयबाटै अल्कोहल सोसिन्छ, अरू त सानो आन्द्रामा पुग्नुपर्छ नि। अल्कोहल त्यस्तो होइन, पेटबाटै सोसिन्छ। र अल्कोहलले ब्लड ब्रेन ब्यारियर, ब्रेनको ब्यारियरलाई नि क्रस गर्छ, मेमोरी, थिङ्किङ, कोग्निसनलाई इम्पेयर गर्छ। एउटा इङ्ग्लिसमा मैले पढेको थिएँ statement, alcohol increases the desire but decreases the performance. अल्कोहलले इच्छा शक्ति बढाउँछ तर पर्फर्मेन्स डाउन गर्छ। जस्तै तपाईँ एउटा गाडी आइरहेछ, तपाईँ अल्कोहल गाडी चाहिँ कट्न खोज्नुहुन्छ, साइडबाट ओभरटेक गर्न खोज्नुहुन्छ, ओभरटेक कट्न मन लाग्ने डिजायर चाहिँ बढाउँछ तर कट्ने क्षमता चाहिँ घटाइदिन्छ। तपाईँको पर्फर्मेन्स चाहिँ स्टियरिङबाट तपाईँले कट्ने क्षमता चाहिँ घटाइदिन्छ र अधिकांश दुर्घटना हुन्छ। यसरी शारीरिक रूपमा, मानसिक रूपमा, इकोनोमिक रूपमा, आर्थिक रूपमा मैले अघि भने नि 1 2 3 को रुल नै गर्दा पनि कति खर्च हुन्छ। एकचोटिको 30 ml 40% रक्सी, एकचोटिको सिटिङमा 2, हप्तामा 3 चोटि नै बस्दा त स्ट्यान्डर्ड रक्सी खायो भने एउटा व्यक्तिको सरदर खर्च 15 देखि 20 हजार महिनाको हुन्छ एउटा सामान्य आर्थिक हैसियतको भने। अन्य एउटा आफ्नो इन्कम नै कमजोर भएको व्यक्तिको लाइफ कसरी चल्छ र? त्यसो भएर शारीरिक, मानसिक, सोसल, सामाजिक रूपमा ऊ नेग्लेक्टेड हुन्छ, हेपिन्छ। आजै मात्रै एउटा बिरामी हेरेको थिएँ मैले। बिरामी हेर्ने क्रममा एकजना अल्कोहल खाएर भिजिटर आउनुभएको रहेछ। तपाईँ भनेको मान्छेलाई तिमी भन्न थालेँ मैले। यसरी सामाजिक रेस्पेक्ट घट्छ, ऊप्रतिको एक्सपेक्टेसन सोसाइटीको, ए त्यो त जड्या हो, त्यो त ड्रिङ्कर हो, त्यसले त त्यस्तै हो, त्यसको कुरालाई हल्का लिन्छ समाजले। त्यसो भएको हुनाले ती चिजहरूले बढी प्रभाव पार्छ। मैले साथीहरूको एकदम प्रश्न पनि देखिरहेको छु, साथीहरूको इन्भल्भमेन्ट पनि देखिरहेको छु, उहाँहरूलाई thank you so much भन्न चाहन्छु। अब प्रश्नसँग सम्बन्धित कुरा पनि आउनेछ। अब यसो भन्दै गर्दा रेगुलर मैले अघि भनेको सेफ ड्रिङ्किङभन्दा माथि गएर दिनदिनै ड्रिङ्क गर्ने, अत्याधिक ड्रिङ्क गर्ने, चाहे लोकल होस्, चाहे ब्रान्डेड भन्नुहोस्, चाहे सिङ्गल मल्ट भन्नुहोस्, चाहे हुस्की भन्नुहोस्, चाहे बियर भन्नुहोस्, पियर प्रेसरले, साथीको प्रेसरले, पारिवारिक सामाजिक हिसाबले डिप्रेसनमा नजाओस् भनेर, दुःख भुलाउन, गम भुलाउनलाई भनेर हिन्दीमा त गीतै छ होइन, अभी जिन्दा हुँ तो जिने दो, भारी बरसातमा पिने दो भनेर पानी पर्दालाई पनि रक्सी, गर्मी हुँदालाई पनि रक्सी, जाडो हुँदा पनि रक्सी। यसरी चाहिँ एउटा गम भुलाउनको लागि तपाईँहरूले हेर्नुभयो भने त्यो पङ्कज उदासको गीतहरूमा, गजलहरूमा गम भुलाउने अथवा दुःख भुलाउने मटेरियलको रूपमा जे कारणले रक्सी खाए पनि त्यसले शारीरिक इम्प्याक्टमा माथिदेखि तलसम्म असर गर्छ। एक नम्बरमा असर गर्ने लिभर हो। सामान्यतया लिभरमा रक्सी खाँदै जाँदा फ्याटी लिभर हुन्छ, त्यसपछि अल्कोहलले हेपाटाइटिस गराउँछ, लिभर सुनिन्छ। फ्याटी लिभर र हेपाटाइटिस कट्यो भने त्यो पनि स्टेजमा कन्ट्रोल गर्न सकिएन, घटाइएन, बन्द गरिएन भने त्योभन्दा माथि गएर सिरोसिस, CIRROHISIS, cirrhosis भन्ने एउटा लिभरको रोग लाग्छ। त्यसपछि पनि अगाडि बढ्यो भने लिभर फेलर, पोर्टल हाइपरटेन्सन भन्छौँ हामी। यसरी चाहिँ कलेजोको सिरोसिसको पनि एउटा सबैभन्दा नराम्रो कारण के हो त? रक्सी हो। यसले लिभरलाई चाहिँ पहिला सुरुमा फुलाउँछ, बिस्तारै लिभर ककर्किएर जान्छ। हाम्रो शरीरमा कलेजो मात्रै यस्तो अङ्ग हो जो 80% ड्यामेज हुँदा पनि पहिला जस्तै हुनसक्छ, तर 80% भन्दा नि बढी ड्यामेज भएर अब कलेजो फर्किँदैन है, सप्रिँदैन है, एउटा लेभल कटिसक्यो, अब आगे होते चेते नै, पछि चेते होते नै भनेर अब चाहिँ मैले सोचेँ हजुर भनेपछि देखिने लिभरमा प्रसङ्गलाई चाहिँ त्यसलाई चाहिँ के भनिन्छ भन्दा सिरोसिस भनिन्छ। त्यो चाहिँ एकदमै नराम्रो कुरो हो। मैले साथीहरूको कमेन्ट हेरिरहेको छु। Thank you so much विपिनजी, आज तपाईँ एकदम एक्टिभली देखिरहनु भएको छ। म हेरिरहेको छु कतिपय कुराहरूको एन्सर हामीसँग टाइम रह्यो भने साथीभाइको कमेन्टका एन्सर पनि हामी दिनेछौँ। बिहान हामीले राखेको चाहिँ टाइटलमा कमेन्ट दिने साथीहरूको पनि उत्तर दिन खोज्नेछौँ। लिभरपछि अल्कोहलले शरीरको यो टुप्पो टुप्पो, हातमा लगाउने ग्लोभ्स, खुट्टामा लगाउने मोजा, glove and stock neuropathy. Doctor साहब मलाई त एकदम पोल्छ, हात गोडा पोल्छ, म त खुट्टा चाहिँ पानीमा बाल्टिनमा राखेर सुत्छु भन्छ, तर यो खान छोड्दैन। कारण अल्कोहल हो। अल्कोहलले पाइरिडोक्सिन, थाइमिन, अन्य विभिन्न भिटामिनहरूको डेफिसियन्सी गराउँछ। अल्कोहलिकहरूले अल्कोहल सिधा खाने, त्योसँग शीतनको नाममा फास्ट फुडहरू खाने, क्यालोरी जन्य चिजहरू नखाने, अल्कोहललाई भन्दै एन्टी क्यालोरी भनिएको छ, त्यसको कारणले न्युट्रिसनल पनि डेफिसियन्सी हुने भएको उनीहरू कुपोषणका पनि शिकार हुन्छन् जो रेगुलर अल्कोहल सेवन गर्छन्। त्यसकारण त्यसले गर्दा पनि त्यो खालको इफेक्टहरू पोल्ने आउँछ न्युरोमा। आँखामा मोतीबिन्दु, जलबिन्दु, ओरल हाइजिन एकदम पुवर, मसलको मायोप्याथी, मसलको पावर एकदम, म त एकदम गलेँ खाएपछि मात्रै बिर्सिन्छु। अनि विभिन्न खालका क्यान्सरहरू, खाना घाँटीको नलीको, इसोफेगसको, आमाशयको, कोलोनको क्यान्सरहरू रेगुलर ड्रिङ्करहरूमा बढी भएको पाइएको छ। त्यस्तै ब्रेनमा साइकियाट्रिक कुरा गरौँ, एक्युट इफेक्टमा इन्टोक्सिकेसन हुन्छ र ब्रेनको डिप्रेसेन्ट हो अल्कोहल। तपाईँलाई लाग्ला डिप्रेसन, चिन्ता, दुखीले मान्छे अल्कोहल एडिक्ट भयो, नो, ब्रेनको सिएनएसको न्युरो ट्रान्समिटरहरूको डिप्रेसेन्ट हो अल्कोहल, स्टिमुलेन्ट होइन। त्यसो भएको हुनाले सुरु सुरुको टाइममा युफोरिक देखिने, पृथ्वीको सबै कुरा मलाई थाहा छ भन्ने, नेपाली बोल्ने मान्छे नि अङ्ग्रेजी बोल्न थाल्ने, सबैभन्दा आफू व्यक्त, आजकलको मोडर्न जमानामा त हजुर खाएपछि मोबाइल लगाएर कल गर्न थाल्ने, यी खालका चाहिँ हरकतहरू देखाउनुको अर्थ ब्रेनलाई सुरु सुरुमा रगतको नलीहरू ब्रेनको भासो डाइलेट अथवा ब्रेनको रगतको नली तन्किएको भएर म गरौँ, यो गर्न पनि सक्छु, त्यो गर्न पनि सक्छु भन्ने बनाउँछ। एउटा कुनै साहित्यमा मैले पढेको थिएँ, अलिकति कुलतमा लागेको मान्छेको लागि चाहिँ रक्सी भनेको सुरा, सुन्दरी र पैसाको लिमिट हुँदैन। हामीले इकोनोमिक्समा ल अफ मार्जिनल युटिलिटी भन्छौँ के, इकोनोमिक्समा चाहिँ के युज गर्ने भन्ने एउटा निश्चित लेभल पुगेपछि त्यसलाई कट अफ हुन्छ। त्यो तरकारी खाइराख्यो भने 4 दिनपछि त्यो खान मन लाग्दैन। तर यी तिनवटा कुराहरूमा चाहिँ मान्छे अपवाद बन्न सक्छ। रक्सी एउटा त्यस्तो खालको अपवाद हो जहाँ मान्छेले चाहिँ त्यो खाँदै गयो, सोच्दै गयो, हाई लेभलमा आफूलाई राख्यो र अनि बन्द गरेन भने बिस्तारै अब के हुन्छ, त्यहाँबाट न्युरो ट्रान्समिटर सिएनएस डिप्रेसन हुन्छ, नेगेटिभ सोच्न थाल्छ, सोसाइटीले आफूलाई रेस्पेक्ट नगरेको बुझ्छ, डाउन फिल गर्छ र कन्टिन्युस यो डाउन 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 फिलको कारणले ब्रेनमा गाबार्जिक भनेको, गाबा भनेको न्युरो डिप्रेसेन्ट चाहिँ न्युरो ट्रान्समिटर हो, ती चिजहरूको उत्पादन बढी हुन्छ र त्यसले गर्दा व्यक्ति डिप्रेस्ड हुने, नर्भहरू बिस्तारै ड्यामेज हुने र लङ टर्ममा मेमोरी बिर्सिने, कोग्निसन डिफेक्ट हुने, हालुसिनेसन हुने, नदेखेको चिजलाई नि देखे जस्तो लाग्ने, कोअर्डिनेसन कन्ट्रोल पुवर हुने, सेरेबेलम भन्ने ब्रेनको भागले काम नगर्ने, एटाक्सिया हुने, यसरी यहाँबाट यहाँ छुन खोज्दा यता पुग्ने, यसरी यहाँ यहाँ छुन्छु भन्दाखेरि यता पुग्ने, हातहरू हल्लिने, थर्र काम्ने, ब्रेनले कम सोच्ने, बिस्तारै गएर त्यस्तो व्यक्तिहरू रेगुलर ड्रिङ्किङ हेबिटमा रहँदा साइकोसिसमै जाने। कतिपयले त अल्कोहलको इफेक्टमा स्मोकिङ, अल्कोहलको इफेक्टमा डिप्रेसनका दबाईहरू खाएर त्यही इफेक्ट अन्तर्गत हिँडेर छतबाट लड्ने, दुर्घटना हुने, फास्ट ड्राइभिङ गरेर रोड ट्राफिक एक्सिडेन्ट हुने, यङ केटाकेटीहरूमा ड्रग पनि हान्ने, अल्कोहल पनि लिने, सडक दुर्घटना हुने, मापासे चेकअपमा यसरी चाहिँ जीवन गुमाएको धेरै दुःखद घटनाहरू छन्। कैयौँ राम्रा भनेका व्यक्ति, म त अस्पतालमा 14 वर्ष काम गरेँ, कैयौँ राम्रा असल व्यक्तिहरू भनेका व्यक्तिहरू विभिन्न घटनाहरूबाट भेटिँदा उहाँहरू चाहिँ अल्कोहलको इफेक्टले गर्दा चाहिँ मापासे गरेर आएर असर भएको मैले धेरै देखेको छु। मृत्यु भएका व्यक्तिहरूमा भोलिपल्ट सामाजिक सञ्जालमा उहाँ त कति राम्रो हुनुहुन्थ्यो, कति असल व्यक्ति हुनुहुन्थ्यो, बर्बा उहाँको क्षतिले समाजलाई ठुलो क्षति हुन्थ्यो भनेको देखिन्छ। तर उहाँले अल्कोहल यति धेरै खानुहुन्थ्यो, यति धेरै डिपेन्डेन्ट हुनुहुन्थ्यो, त्यो हामीलाई थाहा हुन्छ। त्यही भएर मान्छेले छोड्ने पनि दुई तरिकाले हुन्छ, रक्सी एउटा देखाएर छोड्ने र लुकाएर छोड्ने, यो पनि हामीले बुझ्न जरुरी छ। कहिलेकाहीँ सबैभन्दा लास्टमा थाहा पाउने नै उसको परिवार हुनसक्छ, जब क्षति भइसक्छ तब त्योबाट प्रोटेक्सन हुनु पनि धेरै गाह्रो हुन्छ साथीहरू। त्यसकारण मैले अल्कोहलको फाइदा, अल्कोहल खान हुन्छ सेफ छ भनेको होइन, तर सेफ ड्रिङ्किङको लिमिट क्रस नगर्न भनेको पक्कै हो। स्मोकिङको तुलनामा अल्कोहल बेटर होला, अल्कोहलभन्दा स्मोकिङको एब्सोल्युट जिरो फाइदा होला। कैयौँ स्टडीहरूले साथीहरू, ल्यान्डसेटको 2020मा पब्लिस भएको गाइडलाइन्सले नै हल्का माइल्ड अल्कोहल कन्जम्सनले फाइदा गर्छ, मुटु फोक्सो सबैलाई राम्रो गर्छ, कार्डियोभास्कुलर प्रोटेक्सन गर्छ भनेर आयो। रेड वाइन त एकदम हेल्दी हो भनेर खाने चलनले विश्वभरि रेड वाइनको बिजनेस पनि बढ्यो। तर अल्टिमेटली कहाँनिर कुरा छ भने अल्कोहल चाहिँ एडिक्ट अथवा डिपेन्डेन्ट गराउने कुरा हो। कोही पनि सेफ ड्रिङ्किङमा खुसी हुँदैन खाने मान्छे, कोही पनि सेफ ड्रिङ्किङ लिमिटमा छोड्न चाहन्न खाने मान्छे, कोही पनि त्यति मात्रै लिमिटमा साथीभाइ भनेर दोस्तीको आधारमा बस्ने मान्छेहरू कि त खाँदै खाँदैन, खाएर सुरु गर्यो भने त्यो कन्ट्रोलमा नबस्ने हुनाले त्यसको negative physical, psychosocial, economic, family चाहिँ पिल्लरमा बर्डन आउनेदेखि लिएर संसारका मोस्ट अफ the चाहिँ ब्याड इम्प्याक्टहरूमा यसको रोल भएको हुनाले सुरु नगर्नु अथवा एब्स्टिनेन्स नै यसको सबभन्दा बेस्ट उपाय चाहिँ हो। अब हामीले हार्टमा चाहिँ मुटुको मसलहरूको पनि खुम्चिने र तन्किने पावरलाई अल्कोहलले असर गर्छ। यसलाई हामी मुटुको कार्डियोमायोप्याथी भन्छौँ। आँखाको कुरा गरेँ, लिभरको कुरा गरेँ, मसलहरू विकनेस बनाउने कुरा गरेँ, न्युरोप्याथीको कुरा गरेँ, न्युट्रिसनल्ली पुवर बनाउँछ मैले भने होइन, न्युट्रिसनल्ली कमजोर बनाउँछ भने, भिटामिन डेफिसियन्सी हुन्छ भने, पाइरिडोक्सिन थाइमिनको कमी गराउँछ भने, साइकोलोजिकल्ली चाहिँ सुरुमा युफोरिया गराए पनि पछि डिप्रेस्ड गर्छ भने, डिजायर बढी भयो भने पर्फर्मेन्स विक गर्छ। धेरै मानिसहरूलाई सेक्सुअल कुरामा, शारीरिक सम्पर्कमा अथवा शारीरिक सम्बन्धमा पनि अल्कोहलले फाइदा हुन्छ जस्तो गरेर गफ गरेको मैले देखेको छु, कुरा गरेको सुनेको छु आफ्ना पर्सन। नेभर। मैले खास भन्ने भने त सेक्सुअल कुरालाई हो यो, increases the desire decreases the performance भनेको नै त्यही भएर हो। पर्फर्मेन्स चाहिँ चाहे गाडी चलाउँदा होस् चाहे यो कुरामा होस्, व्यक्तिको पर्फर्मेन्स पुवर हुन्छ। र शरीरमा इलेक्ट्रोलाइटहरू डिसब्यालेन्स, रगतमा नुनको मात्रा कम हुने, हेभी अल्कोहलले शरीरमा रिहाइड्रेट गर्ने होइन, बियर खाएर रिहाइड्रेट गर्छ, पिसाबमा भएको पत्थरी जान्छ भनेर भन्ने नेभर। अल्कोहल एउटा डिहाइड्रेसन गर्ने मटेरियल हो। एकैचोटि बिन्ज, मैले दुई तिन थरी मान्छे देखेको छु, कोही थोरै हल्का हल्का खाँदै हल्का हल्का लिमिटमा वर्षौँ घटाउने, कोही चाहिँ एक महिनामा एकचोटि खायो सबै कपडा खोलेर बाटोमा सडकमा सुत्यो, भमिट गर्यो, मान्छे नचिन्यो, आवाज पुरै लरबरायो, यस्तो खालको। पार्टीहरूमा जान्छ, कहिलेकाहीँ पार्टीमा जान बस्न पनि एकदम लामो समय बस्न अप्ठ्यारो लाग्छ, किनभने हिजोको दिनमा ओहो डाक्टर साहब भन्यो, ए डाक्टर के छ भन्दै आएको देखिन्छ। It's bad. त्यसले चाहिँ समाजमा त्यस्तो राम्रो ऊ राख्दैन। त्यसकारण आफ्नो लिमिटेसन, आफ्नो प्रेस्टिज मेन्टेन गर्नलाई पनि म साथीहरूलाई साथीहरू मार्फत सन्देश जाओस् भन्ने चाहन्छु यो फेसबुक लाइभ मार्फत। त्यसलाई बिन्ज अल्कोहल भन्छौँ, त्यसले राम्रो गर्दैन। धेरै जसो पार्टीमा जाँदा आफै ड्राइभ गरेर गएको हुन्छ, लामो समय लेट नाइट बसेको हुन्छ, स्लिप पुग्दैन, भोलिपल्टको काममा ह्याङओभर हुन्छ, सडक दुर्घटनाको रिस्क एकदमै बढ्छ। भमिटिङ भयो भने सर्किएर, कैयौँ व्यक्तिहरू अल्कोहलको इफेक्टमा भमिटिङ भएर सर्केर क्याफे कोरोनरी भन्छ। क्याफे भनेको चाहिँ कोही क्याफेमा जाँदा खाँदा खाँदा कोरोनरी भनेको हार्ट अट्याक भएर मुटुको धड्कन अनियमित भएर एट्रियल फिब्रिलेसन भन्छौँ, त्यसरी चाहिँ प्रब्लम भएको पनि हामीले देखेका छौँ। मैले अघि नै प्याङ्क्रियास, अल्कोहलको कारणले गर्दा प्याङ्क्रियाटाइटिस भन्ने नराम्रो रोग लाग्छ। प्याङ्क्रियास भनेको खाना पचाउने ग्रन्थि हो, त्यसको पुच्छरमा अल्कोहलको लङ टर्म इफेक्टले डायबिटिज देखिन सक्छ, शरीरको डिएनएलाई ड्यामेज गरेर क्यान्सरको रिस्क बढाउन सक्छ। यी सबै कुराहरू हामीले बुझ्नुपर्छ। प्रेग्नेन्सीमा त एकदमै कन्ट्रा इन्डिकेसन हो, लिनै हुँदैन, जिरो नै हो। मदरलाई नै असर गर्छ, बच्चालाई पनि असर गर्छ। कहिलेकाहीँ खाना नखाइकन अल्कोहल मात्रै खानेहरूमा ग्लुकोज लो भएर ल्याक्टिक एसिडोसिस भएर आइसियुमा आइपुगेको पनि हामीले धेरै पटक देखेका छौँ। अल्कोहलिकहरूमा पेप्टिक अल्सर, ग्यास्ट्रिक अल्सर, मुखबाट रगत, दिशाबाट रगत, कालो दिशा, अल्सर डिजिजहरू एकदमै बढी भेटिन्छ। यो सबै हिसाबले स्ट्रोकको रिस्क, हार्ट एट्याकको रिस्क, हार्ट फेलरको रिस्क, सबै कुरामा चाहिँ अल्कोहलको चाहिँ बढी सहभागिता देखिन्छ। इन्जुरी र सुसाइडको रिस्क बढ्छ भनेकै छु। यति भन्दै गर्दा अब चाहिँ प्रश्न सोधौँ। लङ टर्म अल्कोहलले लिभरमा असर गर्छ भनेर मैले भनेको थिएँ। कलेजोमा मसँग धेरै व्यक्तिहरू हुनुहुन्छ जो ल है नखानुहोस्, यतिमै कन्ट्रोल गर्नुहोस् भने फ्याटी लिभर त जसलाई पनि हुन्छ आजकल, मोटोपनले नि फ्याटी लिभर हुन्छ, अल्कोहलले नि फ्याटी लिभर हुन्छ। यसरी मोटोपन हुँदै फ्याटी लिभर पनि छ, स्मोकर पनि छ। यदि त्यो लेभलमा क्रस भएर लिभरमा साँच्चीकै लिभर ककर्किने, अब लिभरको प्रब्लम फर्किँदैन रक्सीको कारणले भनेर एउटा स्टेज क्रस गर्यो भने normal liver, fatty liver, alcoholic hepatitis हुँदै एउटा रोगको नाम भनेको थिएँ, अल्कोहलले यस्तो गर्छ है भनेर एउटा एकदम जाने माने अल्कोहलले मात्रै मोस्टली धेरै यसो गर्ने लिभरको पर्मानेन्ट ड्यामेज, दिर्घकालीन ड्यामेज गर्ने रोगको नाम के हो? अल्कोहलको कारणले स्थायी रूपमा कलेजोमा असर गर्ने, नफर्किने गरेर पुरै लिभर फाइब्रोसिस हुने, नडुलहरू हुने, गिर्खा गिर्खी पर्ने, फाइब्रोसिस भएर ककर्किएर जाने, गिरौलाको जालो लागे जस्तो गरेर लिभर ककर्किने र त्यो फर्किनै नसक्ने गरेर बिग्रिने रोगको नाम के हो? टाइप गर्न थाल्नु होला। विष्णुजीले उत्तर दिने सुरु गर्नुभएको छ। सही र गलत त म पछि भनौँला, तर उत्तर सुरु भएको छ, त्यसलाई के भनिन्छ भनेर हजुरले टाइप गर्न थाल्नु होला। म यहाँहरूसँग जोडिने छु। मैले फेरि देखिरहेको छु धेरै साथीहरू मल्टिपल एन्सर सकेसम्म लिन्नौँ हामी, तर देखेसम्म सिङ्गल एन्सरलाई नै इन्ट्री गर्नेछौँ। तर साथीहरूले चाहिँ एन्सर गर्नुभयो भने यसले चाहिँ एउटा खालको जनचेतनामा ठुलो राहत मिल्नेछ। साथीहरू, आजको टपिक अल्कोहलमा छ, रक्सीमा छ। यसले दिने सामाजिकमा, समाजमा गर्ने स्वास्थ्यका असरहरू, नकारात्मक प्रभावहरूमा हामी कुरा गर्दैछौँ। त्यसकारण यो लाइभलाई बढीभन्दा बढी सेयर गरिदिन, फलो गरिदिन मेरो पेजलाई मैले अनुरोध गर्न चाहन्छु। यो अभियान हो जनतासँग अस्पताल, जुन अभियान मार्फत हामी अस्पताल जान नपर्दा, नपाउँदा, अवस्था नमिल्दा आजको जनचेतना मार्फत एउटा स्वस्थ समाजको परिकल्पना गर्छौँ। जनतासँग अस्पताल फेसबुकमा मात्रै देखिँदैन, सामाजिक कार्यहरूमा जोडिन्छ। हालसालै ब्लड डोनर सोसाइटीको ब्लड डोनेसन प्रोग्राममा एउटा आफ्नो भूमिका निभायो। हामी 28 नम्बर वडामा जनतासँग हातेमालो गर्न हालसालै पुग्यौँ, माडी पुग्यौँ। हामी शिक्षा र स्वास्थ्यलाई कनेक्ट गर्छौँ। हामी विदेशमा रहने नेपालीहरूको लागि पर्न सक्ने स्वास्थ्यको समस्याको लागि काम गर्छौँ। हामी स्वास्थ्यमा रहेका भ्रमहरू चिर्न खोज्छौँ। हामी अस्पतालबाट जनताको घरमा गएर घर दैलोको अभियानहरू चलाउँछौँ। त्यसका लागि स्थानीय सरकारसँग हामी सहकार्य गर्छौँ, काम गर्छौँ। यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र यसको रिजल्ट धेरै। मैले एउटा रक्सीकै केसमा पनि मलाई एउटा तपाईँहरूलाई इन्ट्रेस्टिङ इक्जाम्पल दिन्छु। मनहरीमा 4-5 जना बिरामी लगातार आउनुभयो जो रक्सीको कारणले लिभर सिरोसिस भएर, लिभर फेल भएर बिरामी आउनुभयो। अनि मलाई अलिकति यो कुराले पीडा भएपछि मैले मनहरीका स्टेक होल्डर साथीहरूसँग बसेर रक्सी खानेहरूकै टिमबाट रक्सी उहाँहरूलाई छुटाएर रक्सी छोड्नेहरूको पूर्व अध्यक्ष, रक्सी छोड्नेहरूको उपाध्यक्ष, रक्सी छोड्नेहरूको महासचिव र कोषाध्यक्ष लगायतको कार्य समिति बनाएर उहाँहरू आफ्ना गाउँ गाउँमा गएर वर्तमान रक्सी सेवन गर्नेहरूलाई उहाँहरूले चाहिँ पास्ट रक्सी सेवन गर्ने र समाजमा सुधार चाहनुभएका व्यक्तिहरू जसले अल्कोहल छोडिसक्नुभयो उहाँहरूको टिमले लिडर बनेर, अब अहिले त मान्छे हरेकलाई पहिचानको खाँचो छ, उहाँहरू त्यो पहिचानको आधारमा काम गरेर धेरै व्यक्तिहरूलाई अल्कोहल एडिक्सन, अल्कोहल डिपेन्डेन्सबाट छुटाउन सहयोग गर्नुभयो। कैयौँलाई रिहाबमा लिएर आएर हेल्प गरिरहनु भएको छ। अल्कोहल छुटाउने रिहाबहरूमा मैले उहाँहरूलाई सहयोग गरिरहेको छु। यसरी एउटा जीवनमा जनचेतनाको अभावमा एउटा खालको कुलतमा फँसिसके पनि त्यसलाई समयमै करेक्सन गरेर आफू मात्रै सचिएर होइन कि सामाजिक जीवनमा पनि यो विषयलाई सच्याउन प्रयास गर्ने ती आत्माहरू, ती व्यक्तिहरूप्रति म नमन गर्छु, म सम्मान गर्छु। उहाँहरू मार्फत समाज रूपान्तरण सम्भव छ, किनकि हामीले भन्दै आएको कुरा हो, हामीले नै गर्नुपर्छ, आजै गर्नुपर्छ, अहिले गर्नुपर्छ र सोचेर समाजका लागि गर्नुपर्छ। धेरै साथीहरू उत्तर दिइरहनु भएको छ, म धेरै आभारी छु। मैले करिब करिब अल्कोहलको छुटाउनु नहुने मेजर मेजर कुराहरू भने जस्तो लाग्छ। विश्वको अवस्था भने, सर्ट टर्म अवस्था भने, लङ टर्म अवस्था भने, लो डोजले के गर्छ भने, हाई डोजले के गर्छ भने, शरीरको अङ्ग अङ्ग कुन कुनमा असर गर्छ भने, केही आर्टिकलहरूमा रक्सीका फाइदाहरूको बारेमा पब्लिसन भएका केही आर्टिकलहरूको पनि मैले कुरा गरेँ। प्रेग्नेन्सीमा नो भने, किटोएसिडोसिस भनेर बेहोसी हुन सक्ने कुराहरू भने, रोड ट्राफिक एक्सिडेन्टको कुराहरूको कुरा भयो र यो मापासे नाप्ने विभिन्न ब्लड अल्कोहल कन्टेन्टहरू, गामा जिटीहरू, लिभरको टेस्टहरू, अहिले त फुकेर मात्रै पोजिटिभ र नेगेटिभ भन्ने मापासे चेकअपका मापनहरू छन् भने दीर्घकालीन रूपमा चाहिँ रक्सीले कुन कुन अङ्गमा असर गर्छ भनेर लामो समय खानेहरूमा चिकित्सकले परीक्षण गरेर आँखामा के, मुटुमा के, कलेजोमा के, पेटमा के, होइन, यी सबै कुराहरू अध्ययन गर्न सकिन्छ। म त टाढैबाट करिब करिब हेर्नुहोस्, यो फ्लस भएर पुरै रातो हुने, अनुहार रातो हुने, बोली वचनमा पनि अलिअलि थाहा हुने, ट्रेमर हुने, स्वेटिङ हुने, यो सबै चाहिँ रेगुलर अल्कोहलिक हुनेहरूमा पाइन्छ। बच्चाहरूमा के इम्प्याक्ट, प्रेग्नेन्सीमा के होला, यसले चाहिँ इलेक्ट्रोलाइटहरू ग्लुकोज, सुगर, पोटासियम, नुनमा के गर्ला मैले भनिसकेको छु। मुटुमा के गर्छ, इन्जुरीको चान्स, रोड ट्राफिक एक्सिडेन्टको बारेमा हामीले भनेका छौँ। यो एक प्रकारको सेडेटिभ हो, निन्द्रा लगाउने, डिप्रेस्ड गराउने, थिङ्किङ, फिलिङ, डुइङलाई चाहिँ कोअर्डिनेसन हुन नदिने, ह्याङओभर दिने, भोलिपल्ट एडिक्सन, लङ टर्म ह्याङओभरले यसलाई एडिक्सनमा लैजाने एउटा मटेरियल हो भनेर हामीले भनिसकेका छौँ। संसारमा सबैभन्दा बढी प्रयोग हुने एडिक्सन गराउने चिज एउटा कफी हो भने दोस्रो अल्कोहल हो भनिएको छ। र यो अल्कोहललाई स्मोकसँग, अल्कोहललाई कुलतसँग, अल्कोहललाई ड्रग एडिक्ससँग, अल्कोहललाई एउटा चाहिँ एक्सक्युजको रूपमा प्रयोग गरेर मनोसामाजिक रूपमा विक्षिप्त भएर डिप्रेसन हुँदै सुसाइडसम्म भएको गरेको पाइन्छ भने विभिन्न खालका अन्य समस्याहरू पनि बढी भएको पाइन्छ। सामाजिक रूपमा धेरै रेगुलर अल्कोहल खाने व्यक्तिहरूमा केही प्रश्नहरू सोध्ने गरिन्छ। अल्कोहलको चाहिँ के हो त, यो डिपेन्डेन्ट हो कि होइन भन्नलाई। जस्तै उदाहरणको लागि केज क्वेसनायर भन्ने छ एउटा, CAGE cage questionnaire. Regular रक्सी खानेलाई यो प्रश्न सोध्नुहोस्। सी भनेको have you ever thought of cut down the alcohol? Cut down, C भनेको कट डाउन, अलिक घटाम जस्तो मनमा कहिले आछ। सी। ए भनेको have you been annoyed by the society? तपाईँलाई रक्सी खाएको कारणले कहीँ समाजले तपाईँलाई कहिले एनोय गरेको छ, गिज्याएको छ, गाली गरेको छ? अनि जी, CAG भनेको कहिल्यै ड्रिङ्क गरेको कारणमा तपाईँलाई गिल्टी फिल भएको छ भोलिपल्ट बिहान मोस्टली। ई भनेको I opener, के तपाईँ त्यो कुरा गिल्टीपन बिर्सिनलाई बिहानै बिहानै खानुहुन्छ, I opener हो तपाईँ? यो चारवटा। सी भनेको कट डाउन गर्ने मनमा आयो क्या, ए भनेको समाजले एनोइड गरे जस्तो लाग्छ लाग्दैन, गिज्याए जस्तो लाग्छ, गिल्टी भनेको घटाउँ जस्तो लाग्छ लाग्दैन, ई भनेको I opener, बिहानै बिहानै यो सबै बिर्सिनलाई खाउँछ जस्तो लाग्छ। यो चारवटाको आधारमा यदि तपाईँको यस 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 दुईटाभन्दा बढी आयो भने तपाईँ अल्कोहल डिपेन्डेन्ट हो। अर्को अडिट स्कोर भन्ने छ एउटा, अल्कोहल डिपेन्डेन्ट अडिट स्कोर। यसमा दिनमा कति खान्छौ, हप्तामा कति खान्छौ, रक्सी छुटेन भने के फिल गर्छौ, बिहान बिहान खान मन लाग्छ लाग्दैन, समाजले तिमीलाई कुन दृष्टिले हेर्छ, सामाजिक असर छ कि छैन, मानसिक असर छ कि छैन, परिवारमा कन्फ्लिक्ट छ कि छैन, यी सबै कुराहरू क्यालकुलेट गर्छ। त्यसलाई हामी अडिट स्कोर भन्छौँ। कहिलेकाहीँ त्यसको कारणले गर्दा मान्छे बेहोसी जस्तो देखेर आयो भने हामी त्यसलाई मिनी मेन्टल स्कोर गरेर अल्कोहलको इफेक्ट हामी हेर्ने गर्छौँ। यसरी चाहिँ हामीले कुन अल्कोहलको के हो पर्सेन्टेजदेखि लिएर शारीरिक असरको बारेमा धेरै कुरा गऱ्यौँ। आशा छ अल्कोहलको सेफ ड्रिङ्किङको बारेमा मैले अघि नै बताएको थिएँ। यदि बियरमा 5%को हाराहारी, वाइनमा 10देखि 11%को हाराहारी, भोड्कामा 35देखि 45, व्हिस्कीमा 35देखि 45लाई हिसाब गर्दा यदि 40% भएको रक्सी 30 ml दिनमा खायो, एक घन्टामा 30 ml खायो, बढीमा त्यो दिन दुईचोटि दुई ड्रिङ्क लियो, स्ट्यान्डर्ड ड्रिङ्क दुई भनेपछि 60 ml खायो, हप्तामा 3 चोटिभन्दा खान बसेन भने त्यसलाई भन्दा चाहिँ सेफ ड्रिङ्किङ मार्जिन मानिन्छ। सकेसम्म zero drinking, abstinence from the drinking, त्यसपछि सेफ ड्रिङ्किङ, त्यसपछि चाहिँ अनि विभिन्न long term physical mental hazard आउने भएको भएर फेरि no drinking, decrease drinking हुँदै नो ड्रिङ्किङ, यो कुरा गर्नुपर्छ। र व्यक्तिलाई चाहिँ डिपेन्डेन्सी गराउने कुराहरू भएको हुनाले टाइमली नै सोच्नुपर्छ। हामीले सिकाउनु पनि जरुरी छ। लोकल ब्रान्डेड होइन, सिगरेटमा पनि ई सिगरेट, त्यो फिल्टरवाला सिगरेट, यसरी चाहिँ विभिन्न खालका झुकाउने चलन छ। त्यहाँ हुँदाखेरि सबै लेख्ने, अल्कोहल किल्स लेख्ने, स्मोकिङ किल्स लेख्ने, तर फेरि भन्दाखेरि त्यस्तो खालका विभिन्न भेराइटीहरू आएको गर्नु चाहिँ शारीरिक हिसाबले मानसिक हिसाबले सबै रङ हो। साथीहरूले उत्तर दिइरहनु भएको छ। म साथीहरूको एन्सरसँगै आजको लाइभ अन्त्य गर्नेछु। साथीहरूले धेरै सपोर्ट गर्नुभएको छ। आजको लाइभलाई नै सेयर गरिदिनु होला। यो लाइभ सकिँदै गर्दा मलाई एउटा अर्को आकर्षक लाइभ लिएर आउनका लागि यहाँहरूले मोटिभेट गरिदिनु हुनेछ भन्ने मलाई लाग्छ। अब आउने हप्ता म नेपाल नहुने हुँदा त्यो नेपालको यहाँको आइतबारको 8:30 बजेर मेरो सेड्युल चाहिँ नमिल्न सक्छ। यदि लाइभ अर्को हप्ता आएन भने हामी कुनै विषयवस्तु मटेरियल पोस्ट गर्नेछौँ, त्यो हेर्नुहोला र त्यसबाट एजुकेसन लिनुहोला। नितान्त स्वास्थ्यको बारेमा मात्रै कुरा गर्छौँ। यो अभियानलाई हामी जनतासँग अस्पताल अभियान भनेका छौँ। हाम्रो प्रश्न थियो, अल्कोहलको कारणले लामो समय लिभरमा असर गरेर लिभर ककर्किने, नोडुल्स गिर्खाहरू पर्ने, अब चाहिँ लिभर पहिलाकै जस्तै नर्मलमा आउँदैन भन्ने लेभलमा पुगेपछि त्यो रोगलाई के भनिन्छ भनेर हामीले सोधेका थियौँ। आजको उत्तर दिने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, धेरै उत्तरहरू आएको छ। पक्कै सही उत्तरै भएको भएर मैले यहाँ राखेँ होला। यी सबै सही उत्तर हो, तपाईँले सही सोच्नु भएको छ। तपाईँले दिएका उत्तर पक्कै धेरै जसो एउटै एन्सर आएको मिलेको रहेछ भन्ने बुझिसक्नुभयो। यस साथीहरू, रक्सीको सबभन्दा ठुलो असर आउने अङ्ग कलेजो हो। कलेजोको नर्मल कलेजो, फ्याटी लिभर, अल्कोहोलिक हेपाटाइटिस हुँदै लिभर फेलमा जाने र बदलिन नमान्ने, त्यसपछि होसियारी लिए पनि नबदलिने रोगको नाम लिभर सिरोसिस अथवा सिरोसिस हो। CIRROHOSIS cirrhosis भनेर तपाईँहरू नेटमा पनि खोज्न सक्नुहुन्छ। र आजको विजेता हुनुहुन्छ विष्णु भट्टराईजी। विष्णु भट्टराईजी, यहाँलाई धेरै धेरै बधाई छ। अरू सबै विजेताको हकदार हुनुहुन्छ। उहाँहरूको कन्सन्ट्रेसनको लागि, उहाँहरूको लगावको लागि, कमेन्ट ओपिनियनको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विष्णु भट्टराईजी, हजुरले पुरस्कार जित्नु भएको छ। आफ्नो क्युआर कोड अथवा एकाउन्ट नम्बर यो फेसबुकको यो पेजमा पठाइदिनु होला, इनबक्स गरिदिनु होला। आजको लाइभलाई एक महिनादेखि फलोअप गर्ने दिपेन्द्र पराजुली भाइलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ लाइभमा जोडिएर एन्सर दिनुहुने धेरै, मैले यहाँ झ्याप्प हेर्दा मार्टिन केसी देखियो, त्यो बाहेक मार्टिन केसीजी, त्यो लगायत सन्तोष छेत्रीजी लगायत सबै साथीहरूलाई एकदमै नमन गर्न चाहन्छु। कतिपयको क्वेसनहरू पनि केही आएको छ कि म सर र हेर्छु। आज हामीलाई सोध्नु भएकोले म त कहिलेकाहीँ मात्रै खान्छु भन्नुभएको छ, कसैले के भन्नुभएको छ। यी सब्जेक्टिभ कुराहरूमा उत्तर दिनुभन्दा पनि यहाँहरूले जुन खालको ढङ्गले अल्कोहल सेवनलाई एउटा नकारात्मक ढङ्गले बुझ्न र पारिवारिक, सामाजिक र साइकोलोजिकल रूपमा आफूलाई तन्दुरुस्त राख्न अल्कोहल एब्स्टिनेन्स नै ठिक हो, सुरु नगर्नै राम्रो हो, खाइरहेको व्यक्तिहरूले कट डाउन गर्दै फेरि हटाउनु नै राम्रो हो भनेर भन्नुभएको छ। दिल्लीराज रेग्मी जोडिनु भएको छ, मौसम केसी, मायादेवी सुवेदी, दुर्गा सुवेदी, मोहन तिवारी भाइ, पवित्र थापा छेत्री, सिर्जना लामिछाने, दिलीप राज रेग्मी, मौसम केसी, मायादेवी सुवेदी, सबैजना मैले यहाँ जति पनि देखिरहेको छु, लक्ष्मी कँडेल, मलाई यो हौसला दिने साथीहरूप्रति एकदमै म धन्यवाद भन्न चाहन्छु। आगामी हप्ता सकुला नसकुला, तर विशेष खालको मटेरियल म लिएर आउने नै छु। हाम्रो यो फेसबुक लाइभको निरन्तर अभियान जोडिनेछ, जनतासँग अस्पताल अभियान जोडिने नै छ। यहाँहरूको साथमै छु। कुनै पनि विशेष खालको यो लाइभ गरिदिए हुन्थ्यो, यसरी यो टपिकमा रिल्स बनाइदिए हुन्थ्यो, यो टपिकमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने तपाईँहरूको सल्लाह सुझाव भए त्यसलाई इनबक्स गरिदिन अनुरोध गर्दै आजको फेसबुक लाइभको 40औं एपिसोड, जनतासँग अस्पताल अभियानको 40औं एपिसोड अन्तर्गतको फेसबुक लाइभबाट भने साथीहरूसँग बिदा माग्न चाहन्छु। Thank you so much, good night. आइतबारिया good night. Thank you so much. See you next Sunday, maximum possible, if not next Sunday. Thank you, thank you so much. Good night.